नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बडा। सुरुमा प्रमुख समाचार। नेकपा एमालेको नयाँ नेतृत्वका लागि पुस 1 गते निर्वाचन हुने। केपी शर्मा ओली र ईश्वर पोखरेल आआफ्नै प्यानल बनाउन व्यस्त। एमाले हटायो वरिष्ठ उपाध्यक्ष पद। विधान महाधिवेशनको निर्णय उल्ट्याउँदै 10औं महाधिवेशनको विधानमा टेकेर नयाँ कमिटी निर्माण गर्ने निर्णय। हस्तकला व्यवसायले विदेशी मुद्रा आर्जनमा महत्वपूर्ण योगदान दिएको उद्योग मन्त्री अनिल कुमार सिन्हाको भनाई। पर्यटन र उद्योगलाई जोड्दै मुलुकलाई समृद्धितर्फ डोर्याउन लागि पर्ने प्रतिबद्धता। र मन्त्रालयमै जेनजी कक्ष राखेर रोजगारीको व्यवस्थापन गरिने श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको भनाई। रोजगारी सिर्जनाका लागि निजी क्षेत्रसँग सहकारी तथा तालिम केन्द्रसँग समन्वय गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। नेकपा एमालेको जारी 11औं महाधिवेशन अन्तर्गत पुस 1 गते मतदान हुने गरी निर्वाचन तालिका सार्वजनिक भएपछि अध्यक्ष दावेदार केपी शर्मा ओली र ईश्वर पोखरेल दुवै समूह आफ्नो पदाधिकारीको नाम टुङ्गो लगाउन आन्तरिक छलफलमा जुटेका छन्। ओली समूह भक्तपुरको गुन्डुस्थित ओली निवासमा छलफल गरिरहेको छ भने पोखरेल समूहले थापागाउँ कार्यालयमा छलफललाई तीव्रता दिइरहेको छ। ओली समूहतर्फ पदाधिकारीका आकांक्षी धेरै भएकाले कुन पद कसलाई दिने भन्ने ठूलो टुङ्गो लगाउन धेरै कसरत गर्नु परेको छ। पद व्यवस्थापनको समस्याकै कारण ओलीले विधान संशोधन गरी पदाधिकारी संख्या बढाउने प्रस्ताव केन्द्रीय कमिटिबाट पास गराएका छन्। आइतबार बन्द सत्र अघि बसेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष पद हटाउने तथा अध्यक्ष 1 जना, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 जना सहित 301 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गरेको थियो। पोखरेल समूहका पदाधिकारी संख्या बढेपछि उम्मेदवारी छान्न खासै धेरै कसरत गर्नुपर्ने देखिँदैन। यो समूहमा पहिले नै आकांक्षी कम थिए। नेकपा एमाले 10औं महाधिवेशनकै कमिटी अनुसार पार्टी संरचना निर्माण गर्ने भएको छ। काठमाडौँको भृकुटी मण्डपमा जारी 11औं महाधिवेशनको बन्द सत्रबाट पार्टीले उक्त प्रस्ताव पारित गरेको पार्टीकी सचिव पद्मा अर्यालले बताउनुभयो। बन्द सत्रले 19 पदाधिकारी र 301 जनाको केन्द्रीय कमिटी चयन गरिने बताउनुभयो। उहाँका अनुसार 1 जना अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 जना महासचिव, 3 जना उपमहासचिव र 9 जना सचिव गरी 19 सदस्यीय पार्टी पदाधिकारी निर्वाचित हुनेछन्। त्यसैगरी केन्द्रीय कमिटिको 1/3 सदस्यलाई समावेश गरेर पार्टीको पोलिट ब्युरो निर्माण गरिने उहाँले जानकारी दिनुभयो। पोलिट ब्युरो सदस्यको 1/3बाट स्थायी कमिटी निर्माण गरिने समेत अर्यालले जानकारी दिनुभयो।
हाम्रो निर्माण हुने पार्टीको केन्द्रीय कमिटीको सङ्ख्या 301 हुनेछ। हामीले 301 जनाको पार्टी केन्द्रीय कमिटी गठन गर्नेछौँ। त्यो भित्र 19 जना पदाधिकारी रहनुहुनेछ। त्यो 19 जना पदाधिकारीभित्र 1 जना अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 जना महासचिव, 3 जना उपमहासचिव, 9 जना सचिव गरिकन 19 जनाको पदाधिकारी हामीले त्यो खालको अवधारणा अगाडि ल्याएका छौँ। अब त्यो भित्रबाट हामीले के गर्छौँ भने 301 को 1/3 पार्टीको पोलिट ब्युरो निर्माण गर्छौँ अनि पोलिट ब्युरोको 1/3बाट फेरि स्थायी कमिटी निर्माण गर्छौँ। त्यो खालको अवधारणा सहितको विधान संशोधन प्रस्ताव अहिले महाधिवेशनको बन्द सत्रमा पारित भइसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब त्यो 301लाई हामीले कसरी निर्वाचित गर्छौँ त? 301 को निर्वाचनको विधि के हो भन्ने पनि हामी त्यो पनि महाधिवेशन हलबाट टुङ्ग्याइसकेको स्थिति छ। त्यसलाई विनियोजन गर्दा हाम्रा 7वटा भूगोलका प्रदेश क्षेत्र छन् अनि पार्टीको विधानले के गरेको छ भने एउटा राजधानी विशेष कमिटी, अर्को उपत्यका विशेष कमिटी, अर्को समन्वय सम्पर्क समन्वय विशेष कमिटी, यिनलाई पनि प्रदेश कमिटीको सरहको मान्यता दिएर 9वटा प्रदेशलाई हेर्ने गरी परिभाषित सहित 9 जना सचिवको अवधारणा हामीले अगाडि ल्याएको हो।
पार्टीले महाधिवेशनमा झण्डै 5% कोटा छुट्याएको छ। युवालाई छुट्याएको क्लस्टर अनुसार भूगोल र गैर भूगोल गरी हरेक प्रदेशबाट एक एक जना रहेका छन्। यसैगरी खुलातर्फ 2 जना, जनजाति आदिवासीतर्फ 2 जना, मधेसीतर्फ 2 जना, दलिततर्फ 1 गरी 15 जना कोटा छुट्याइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले हस्तकला व्यवसायले मुलुकमा रोजगारी सिर्जना गर्नुका साथै विदेशी मुद्रा आर्जनमा महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। हस्तकला व्यवसाय महासंघले आइतबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले नेपालको कला र संस्कृतिको रूपमा रहेको हस्तकलाको आफ्नै विशिष्ट पहिचान र महत्व रहेको बताउनुभयो। मुलुकको अर्थतन्त्रमा हस्तकलाको महत्वपूर्ण योगदान रहेको उहाँले बताउनुभयो। आफू भर्खरै मात्र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेको उल्लेख गर्दै उहाँले कला, पर्यटन र उद्योगलाई जोड्दै मुलुकलाई समृद्धितर्फ डोर्याउन लागि पर्ने विश्वास दिलाउनुभयो।
सिक्दैछु, आजै मात्रै प्रवेश गरेँ मन्त्रालय। अब यहाँहरूका कुराहरू उद्योगमा त छँदैछ, तर संस्कृतितर्फको कुराको सम्बन्धमा अझै मैले छलफल गर्न बाँकी नै छ, बुझ्न बाँकी छ। नेपालको कला र संस्कृतिको संवाहकको रूपमा रहेको हस्तकलाको आफ्नै विशिष्ट पहिचान र महत्त्व रहेको छ। हस्तकला क्षेत्रले रोजगारी सिर्जना गर्नुको साथै निकासी व्यापार मार्फत विदेशी मुद्रा आर्जनमा पनि उल्लेखनीय भूमिका खेलिरहेको छ। आज सम्मान पाउने सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको सिप, ज्ञान, व्यवसाय गर्ने प्रक्रिया, प्रकृतिको म वास्तवमा कायल रहेको छु। यो वास्तवमा तपाईँहरूले गर्नुभएको काम राष्ट्रको सम्पत्तिको रूपमा रहेको छ।
उहाँले कार्यक्रममा सम्मान पाउने सबै व्यवसायीहरूलाई बधाई दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान केन्द्रित गर्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति पौडेलले चुनावमा केन्द्रित हुन सुझाव दिनुभएको हो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार राष्ट्रपति पौडेलले अघि पछि भन्दा अत्यन्त तदारुकताका साथ सुरक्षा व्यवस्थामा ध्यान दिन नेपाली सेना सहितका सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। राष्ट्रपति पौडेलले वर्तमान अवस्थामा थपिएका तथा भविष्यमा आइपर्ने सुरक्षा चुनौती समेत आकलन गरी राष्ट्रिय सुरक्षा परिषदले आगामी दिनमा आफ्नो जिम्मेवारी अझ प्रभावकारी रूपमा निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको छ। आइतबार शीतल निवासमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा सो प्रतिवेदन बुझाइएको हो। प्रधानमन्त्री कार्कीले नेपालको संविधानको धारा 166 को उपधारा 3 बमोजिम राष्ट्रिय सुरक्षा परिषदको प्रतिवेदन औपचारिक रूपमा हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा सुरक्षा निकायका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक तथा आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने बताउनु भएको छ। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको स्मरण गर्नुभयो। जेनजी युवाहरूको अभिव्यक्ति समावेशी विकास र समन्वय रहेको उल्लेख गर्दै प्रधानमन्त्री सोही अनुसार अघि बढेमा नै दिगो विकास सम्भव रहेको चर्चा गर्नुभयो।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्वयको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ। यसले राष्ट्रलाई बलियो बनाउँदछ। यस दिशामा प्रतिष्ठानले थप प्रभावकारी भूमिका खेल्न सकोस् यो बैठक गत आर्थिक वर्षमा सम्पन्न कार्यक्रमको समीक्षा र नयाँ बजेट तथा कार्यक्रम तय गर्न सफल हुने नै छ।
प्रधानमन्त्री कार्कीले सबै जाति, भाषा र संस्कृतिका समुदायको हित हुने गरी अघि बढ्न पनि सम्बन्धित पक्षलाई सचेत पनि गराउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। संघीय संसद दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले प्रतिनिधि सभा विघटन सान्दर्भिक नभएको जिकिर समेत गर्नुभयो। उहाँले सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने काम गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो। संसदको आर्थिक र प्रशासनिक साँचो सरकारको हातमा मात्रै हुने हो भने यो संसदले कसरी सरकारमाथि निष्पक्ष निगरानी र सन्तुलित कामहरू गर्न सक्दछ? यो अहिलेको बहस, छलफल र तुरुन्तै कार्यान्वयनमा सुधार्नुपर्ने विषय हो भन्ने कुरा म राख्न चाहन्छु।
सभामुख घिमिरेले सरकारले संघीय संसदको सेवा सुविधा घटाउने निर्णय तत्काल सच्याउन सुझाव दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारको मुख्य काम निर्वाचन सम्पन्न गर्नु रहेको बताउनु भएको छ। संघीय संसद सेवा दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले प्रतिनिधि सभा विघटन भएपछि यो निर्वाचनको आवश्यकता र महत्व कति छ भन्ने कुराको सबैमा अनुभूति भएको चर्चा गर्नुभयो। निर्वाचनलाई निष्पक्ष र धाँधलीरहित ढंगले सम्पन्न गर्ने काममा संघीय संसदको महत्वपूर्ण भूमिका रहेको उहाँको भनाइ छ।
लोकतन्त्रको सुन्दर र मुख्य पक्ष भनेको निर्वाचन हो। यसमा जनचासो, जनविश्वास र भरोसा अडिएको हुन्छ। यति बेला जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मुख्य काम भनेको आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु हो। यो निर्वाचन प्रतिनिधि सभा विघटन भएपछि कति आवश्यक र महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले अनुभूत गरेकै छौँ। यो चुनाव समयमै भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित गराउन सरकारको जति दायित्व छ, सरकारलाई सहयोग गर्नु त्यति नै दायित्व हाम्रो पनि हो भन्ने कुरा बुझ्न उत्तिकै जरुरी छ।
अध्यक्ष दाहालले जेनजी आन्दोलनको मुख्य मागको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणको काममा संसदले पनि उत्तिकै महत्वका साथ काम गर्नुपर्ने अवस्था आएको बताउनुभयो। अर्थमन्त्री रामेश्वर खनालले जातीय र भाषिक विविधता नेपालको सम्पत्ति भएको बताउनु भएको छ। आइतबार आदिवासी जनजाति उत्थान प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले सांस्कृतिक, भाषिक, आर्थिक गतिविधिको विविधताबाट मुलुकलाई समृद्ध बनाउन आवश्यक रहेको औल्याउनुभयो। कतिपय जातिहरूलाई अहिलेसम्म पनि चिन्न नसकिएको उल्लेख गर्दै उहाँले प्रतिष्ठानका लागि आवश्यक कानूनी आधारहरू तयार पार्न आवश्यक अध्ययन गरिने जानकारी दिनुभयो।
यो जातीय विविधता, भाषिक विविधता नेपालको सम्पत्ति हो। हामीले यसलाई दायित्व सम्झिने अथवा यो हाम्रो निमित्त अप्ठ्यारो हो, असहज हो भन्ने सम्झिने काम हामी कसरी पनि गर्दैनौँ, गर्न पनि हुँदैन। यो भनेको हाम्रो सांस्कृतिक विविधता, भाषिक विविधता, आर्थिक गतिविधि गर्ने विधिमा विविधता, यी विविधताहरू चाहिँ हाम्रो मुलुकलाई समृद्ध गर्नको निमित्त अत्यन्त आवश्यक कुरा हो र त्यसको परिचालन र सही हिसाबले हामी त्यसको प्रयोग चाहिँ गर्न सकेका छैनौँ। कतिपय अवस्थामा समानुपातिक प्रतिनिधित्व हुन सकेका छैन। कतिपय अवस्थामा कतिपय जातिहरूलाई हामीले अहिलेसम्म पनि चिन्न सकेका छैनौँ। अहिलेसम्म पनि यो खास गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले अध्ययन गरेर कतिपय जात जातिहरू अझै पनि चिन्न नसकिएको, तिनीहरूलाई चिन्न पर्ने, खोट्याउनु पर्ने र उनीहरूले विगतमा नेपाली शासन पद्धतिबाट वञ्चित रहनु परेको हुनाले त्यसलाई मूल प्रवाहीकरण गर्न के गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले अध्ययन गर्न बाँकी नै छ।
मन्त्री खनालले आदिवासी जनजाति उत्थान प्रतिष्ठानले कतिपय काम गर्नका लागि बजेट नभएको गुनासो गरेको पनि भए पनि बजेट दिन तत्काल अधिकार नहुने जिकिर गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले सरकार निर्वाचनको तयारीमा केन्द्रित रहेको बताउनु भएको छ। 19औं संघीय संसद सेवा दिवसको अवसरमा आइतबार सिंहदरबारमा आयोजित एक कार्यक्रममा मन्त्री सिन्हाले निर्वाचनपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनु पर्ने आवश्यकता रहेको औल्याउनुभयो। उहाँले कानूनहरू स्पष्ट, सरल र पठन योग्य हुने गरी निर्माण गर्न सरकारले अध्ययन कार्य अघि बढाएको जानकारी दिनुभयो।
हामी निर्वाचनको तयारीमा लागेका छौँ। निर्वाचन गरेपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनको निमित्त हामी सबैजनाको सहयोगको आवश्यकता रहेको छ। जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाको रूपमा रही कानुन निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संसदको विशेष सहयोगीको रूपमा सङ्घीय संसद सेवालाई लिइन्छ। यो सेवा एक विशिष्टीकृत सेवा हो। सङ्घीय संसदको कार्य सञ्चालनको लागि व्यावसायिक, निष्पक्ष र मर्यादित रूपमा अगाडि बढाउन सङ्घीय संसद सेवाको भूमिका अहम रहेको छ। कानुनहरू स्पष्ट, सरल, बोधगम्य र पठनयोग्य हुने गरी निर्माण गर्नु आजको आवश्यकता हो। हामीले कानुन मन्त्रालयको तर्फबाट पनि एउटा कोसिस थाल्ने गरेका छौँ। कानुनका शब्दहरू, कानुनका भाषाहरू सरल कसरी बनाउने र त्यसको निमित्त के उपाय हुन सक्छ भन्ने कुराको अध्ययन अहिले चलिरहेको छ। यसको लागि कानुन निर्माण गर्ने संस्था संसदको भूमिका पनि अहम रहन्छ र त्यसमा यहाँहरूको भूमिकाको त
मन्त्री सिन्हाले संघीय संसदको कामलाई प्रभावकारी बनाउन सम्बन्धित पक्षले विशेष भूमिका निर्वाह गर्न आवश्यक रहेको समेत बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले युवाहरूको रोजगारी व्यवस्थापनको लागि मन्त्रालयमा नै जेनजी कक्ष राखेर काम गर्ने बताउनु भएको छ। मन्त्रालयमा जेनजीका अगुवाहरूसँग आइतबार भएको छलफलमा मन्त्री भण्डारीले मन्त्रालयमा जेनजीको समेत प्रतिनिधित्व रहने गरी सेल स्थापना गर्ने जानकारी दिनुभयो। सेलले रोजगारीका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने र सिपयुक्त जनशक्तिको लागि तालिम केन्द्रसँग समन्वय गर्ने उहाँको भनाइ छ।
एउटा जेएनजीको सेल नै यहीँ राख्ने, त्यो सेल राखेर चाहिँ इम्प्लोइमेन्ट सम्बन्धीका सम्पूर्ण कुराहरू उहाँसँग छलफल गर्ने र उहाँहरूकै सहयोग र साथ लिएर चाहिँ हामीले रोजगारका प्राइभेट सेक्टरसँग कसरी जान सकिन्छ, ट्रेनिङका सेक्टरसम्म कसरी जान सकिन्छ, अनि तत्काल दिनुपर्ने राहतका कुराहरू के के हुन सक्छन्, त्यसका लागि चाहिँ एउटा बरु जेएनजी सेलकै मैले यहाँ एउटा कुनै उपस्थिति प्रतिनिधित्व रहने गरेर एउटा त्यहाँ साथै जस्तो मदनजी लगायतको त्यो केही टिमहरू होला त्यहाँको रहेर आउनुहोस् न त, यहाँ लुकाउनु पर्ने के छ, गर्नुपर्ने के छ, हाम्रो क्यापेसिटी यति छ, हाम्रो लिमिटेसन यति छ, यो भित्र तपाईँलाई स्पेसमा चाहिँ कहाँ कहाँ राख्ने त्यो ढङ्गमा पनि वर्कआउट गर्नुहोस् भनेर कुरा गर्दाखेरि उहाँले यो राम्रो यसमा हामी वर्कआउट गरौँ भन्ने कुरा छ साथी हो। मेन मुद्दा भनेको चाहिँ यसको चाहिँ सामाजिक सुरक्षा र रोजगार, यो दुईवटा कुराको ग्यारेन्टीलाई कसरी सुनिश्चित गर्ने भन्ने मेन विषय यो हो। अब यसमा चाहिँ तपाईँहरूकै प्रत्यक्ष संलग्नतामा तपाईँहरूकै अझ म भन्छु अहिले एउटा कुरा के हुने गइरहेको छ भने हाम्रो निर्देशन होइन, तपाईँहरूकै निर्देशनमा चाहिँ यसलाई अगाडि बढ्छौँ। त्यसका लागि मैले चाहिँ यहाँ एउटा निमित्तको भूमिका, एउटा भूमिका खेल्नका लागि चाहिँ जहाँ जहाँ जे जसो गर्नुपर्ने हो त्यो गर्न म तत्परता छु, त्यो मेरो कमिटमेन्ट पनि हो, त्यो सम्हाल्ने।
मन्त्री भण्डारीले प्रधानमन्त्रीले जेनजीको भावना अनुरूप काम गर्न निर्देशन दिएकाले आफूले सोही अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले आफू कुनै पनि खालको दबाव लिने पक्षमा नरहने दृढता व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबारमा पदभार ग्रहण गर्ने क्रममा उहाँले सञ्चारकर्मीहरूमाझ संक्षिप्त प्रतिक्रिया दिँदै आफू मातहतको संस्थाहरूको नेतृत्व चयन प्रक्रिया सोही संस्थाको हितमा केन्द्रित हुने गरी गर्ने बताउनुभयो। कसैको दबाव र प्रभावमा परेर आफूले संस्थाहरूको नेतृत्व नियुक्ति नगर्ने उहाँको भनाइ छ।
सबैजनासँग छलफल गरेर कसरी अगाडि बढाउने भन्ने कुराको सोच त्यसरी राख्छु। मैले अहिले कुनै पूर्वधारणा राखेर मैले आएको छैन। मसँग कुनै व्यक्तिको नाम पनि छैन, कसैको मलाई फलानालाई नियुक्ति गरिदियो भन्ने दबाब पनि छैन, म दबाब पनि लिनेवाला पनि छैन। तर जे गर्छु त्यो ती तत्त संस्थाहरूको हितमा हुने गरेर नै काम गर्छु। हिमाली क्षेत्रहरूमा भएका जुन फोहोरहरू जुन छ त्यो फोहोरहरू यति जम्मा भएर बसेका थिए कि त्यसको सम्बन्धमा अदालतले पनि एकपटक आदेश जारी गरेको छ र त्यो आदेशको पालना गर्नको निमित्त त्यो कार्यनीति उहाँहरूले बनाउनु भएको छ। त्यसैलाई अहिले स्वीकृति प्रदान गरेको हो।
यो अवसरमा मन्त्री सिन्हाले हिमाली क्षेत्रमा रहेका फोहोरहरू व्यवस्थापन गर्ने सम्बन्धी पहिलो निर्णय गर्नुभएको छ। विघटित प्रतिनिधि सभाका अर्थ समिति सभापति सन्तोष चालिसे विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले भ्रष्टाचार र अंकृत सम्पत्तिको मुद्दामा करिब 4 करोडको बेको दावी समेत गरेको छ। कांग्रेस नेता समेत रहेका समितिका पूर्व सभापति चालिसे 2074देखि 2079 सम्म काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका मेयर रहनु भएको थियो। उहाँ 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3बाट सांसद निर्वाचित हुनुभएको थियो। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा चालिसे मन्त्री मन्दिरा छोराहरू सागर र सन्दीपका साथै बुहारी प्रमिला पोखरेललाई समेत प्रतिवादी बनाइएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उहाँको काठमाडौँ क्षेत्र नम्बर 3बाट एकल सिफारिस भएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्की मुलुकमा हुने सबै किसिमका आन्दोलनमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो गर्नुभएको छ। जेनजी आन्दोलनको क्रममा आगजनीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको आइतबार उद्घाटन गर्दै उहाँले प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो भनेको बनाउने गरेको टिप्पणी गर्नुभयो। प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्ति रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्नुपर्ने उहाँको भनाइ छ।
प्रहरी मात्रै तारोको रूपमा पर्छ, यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो शाश्वत कुरा भएको हुनाले यो नागरिक र प्रहरीको यो सामिप्यतापूर्ण सम्बन्ध निरन्तरमा कायम राख्दै काम गर्नको लागि म हाम्रा प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई पनि निर्देशन दिन्छु र नागरिकको तर्फबाट पनि यहाँ उपस्थित भएको नागरिकको प्रतिनिधि मार्फत समग्र नेपाली जनजनमा आग्रह के छ भने यो आफ्ना सबै किसिमका आवेगहरू पोख्ने ठाउँको रूपमा राज्यको प्रतिनिधिको रूपमा प्रहरी माथि विभिन्न शैलीले विभिन्न किसिमको तरिकाले आक्रमण गर्ने क्रम ठोकठाक गर्ने भए तापनि अन्ततोगत्वा सुरक्षा प्राथमिक रूपमा पर्दो रहेछ भन्ने कुराको हेक्का पछिल्लो समय सबैलाई भएको हुनुपर्छ।
जेनजी आन्दोलनको क्रममा ध्वस्त बनाएको कार्यालयको संरचना पुनर्निर्माण गरिरहेको हो। काठमाडौँ महानगरपालिकाले रैथाने मौलिक खानाहरूको प्रवर्धनका लागि मेला आयोजना गरेको छ। महानगरले आइतबार नक्सानको नारायण चौरमा रैथाने मौलिक खाद्य मेला 2082 आयोजना गरेको हो। स्थानीय खानाहरूको प्रवर्धन र बजारीकरण गर्न सहयोग गर्ने उद्देश्यले मेला आयोजना गरेको काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले परम्परागत रैथाने खाना र खाद्य सामग्रीहरूलाई बजारीकरण गर्नको लागि गत वर्षदेखि मेला गर्दै आएको छ।
अझ साना व्यवसायहरू जुन चाहिँ हामीले ठाउँ ठाउँमा, टोल टोलमा, चोक चोकमा चाहिँ हामीले खाने ठाउँहरू हुन्छ र त्यहाँ भोजनालय त्यस्ता खाने ठाउँहरूमा चाहिँ फुड सेफ्टी र हाइजिनलाई कसरी हामीले अझ धेरै बढावा दिने, उहाँहरूलाई सिकाउने भन्ने कुरामा हामीले तालिम दियौँ र त्यो बुट क्याम्प ट्रेनिङ दिएपछि धेरैजनाले चाहिँ अब हामीले यो सिक्यौँ र सँगसँगै हामीले हाम्रो व्यवसाय त गरिरहेका छौँ र त्यो बाहेकको रैथाने खानाहरूको फुड मेला पनि गर्न पाए हुन्थ्यो भन्ने खालको हामीलाई रियलाइजेसन भयो। र अघिल्लो पटक पनि हामीले रैथाने खानाको मेला गऱ्यौँ जुन चाहिँ हामीले दरबार स्कुलमा गरेका थियौँ र त्यो ठाउँ अझै सानो भयो भन्ने लाग्यो र अझ पब्लिकले देखिने गरी धेरैको एक्सेस हुने गरी चाहिँ हामीले यो पटक नारायण चौरमा गरेका छौँ।
मेलामा रैथाने नेवारी परिकार योमरी, चिज, बारा, मोमो, अचार, लड्डु, सुत्केरी मसला लगायत अन्य स्थानीय उत्पादनहरू राखिएका छन्। आज कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागको मौसम सामान्यतया सफा रहने अनुमान गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको नयाँ नेतृत्वका लागि पुस 1 गते निर्वाचन हुने, केपी शर्मा ओली र ईश्वर पोखरेल आआफ्नै प्यानलमा बनाउन व्यस्त। एमाले हटायो वरिष्ठ उपाध्यक्ष पद, विधान महाधिवेशनको निर्णय उल्ट्याउँदै दशौं महाधिवेशनको विधानमा टेकेर नयाँ कमिटी निर्माण गर्ने निर्णय। हस्तकला व्यवसायले विदेशी मुद्रा आर्जनमा महत्त्वपूर्ण योगदान दिएको उद्योग मन्त्री अनिल कुमार सिन्हाको भनाई, पर्यटन र उद्योगलाई जोड्दै मुलुकलाई समृद्धितर्फ डोर्याउन लागि पर्ने प्रतिबद्धता। र मन्त्रालयमै जेनजी कक्ष राखेर रोजगारीको व्यवस्थापन गरिने श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको भनाई, रोजगारी सिर्जनाका लागि निजी क्षेत्रसँग सहकारी तथा तालिम केन्द्रसँग समन्वय गर्ने प्रतिबद्धता। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।